ओम। आज 2082 साल कार्तिक 24 गते सोमबार पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा साधनपादको सूत्र नम्बर 50 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। बाह्याभ्यन्तर स्तम्भ वृत्तिर्देशकाल संख्याभि परिदृष्टो दीर्घ सूक्ष्म। यसलाई पदविच्छेद गर्दाखेरि बाह्य आभ्यन्तर स्तम्भ वृत्ति देशकाल संख्याभि परिदृष्ट दीर्घ सूक्ष्म यसरी भन्न सकिन्छ। सूत्र नम्बर 49मा व्याख्या गरिएको प्राणायामको थप व्याख्या यस सूत्रमा गर्दै हुनुहुन्छ महर्षि पतञ्जलिले। अब बाह्य आभ्यन्तर स्तम्भ वृत्ति भनेको प्राणायामहरू तीन प्रकारका हुन्छन्। एउटा बाह्य वृत्ति हुन्छ, एउटा चाहिँ आभ्यन्तर वृत्ति हुन्छ र अर्को स्तम्भ वृत्ति हुन्छ भन्ने यसको अर्थ हो। भने देशकाल संख्यावि भनेको यी वृत्तिहरूलाई प्राणायाम वृत्ति के अरे बाह्य वृत्ति, आभ्यन्तर वृत्ति र स्तम्भ वृत्तिलाई देश, काल र सङ्ख्या यी तीनटा कसीले जाँच्न सकिन्छ। यी चाहिँ कति पर्फेक्ट छन्, कति सफल भए, कति सिद्ध भए र कति भएनन् भन्ने कुरो यी तीनटा कुराले जाँच्न सकिन्छ, देश, काल र सङ्ख्याले भनेर यसमा भन्न खोजेको हो। अब यसरी देश, काल र सङ्ख्याले जाँचिसकेपछि के हुन्छ त भन्दाखेरि परिदृष्ट दीर्घ सूक्ष्म देखिन्छ, नापिन्छ, हेरिन्छ, जाँचिन्छ, परीक्षण गरिन्छ, थाहा पाइन्छ। के केले? यो देशकाल सङ्ख्याले देखिन्छ, नापिन्छ, जाँचिन्छ, हेरिन्छ, परीक्षण गरिन्छ र प्रमाणित गरिन्छ। अनि के हुन्छ त त्यो गरेपछि भन्दा दीर्घ र सूक्ष्म। दीर्घ भनेको एकदम लामो समयसम्म गर्न सक्ने रहेछ कि रहन्छ भन्ने कुरो थाहा हुन्छ। अर्को सूक्ष्म भनेको सरल, सिम्पल, अनायास र स्वाभाविक तरिकाले गर्न सकेको छ कि छैन, निपुणतापूर्वक गर्न सकेको छ कि छैन, कुशलतापूर्वक गर्न सकेको छ कि छैन, सहजतापूर्वक हैन, सरलतापूर्वक, सुगमतापूर्वक गर्न सकेको छ कि छैन, बुझ्न सकिने गरी स्पष्टसँग गर्न सकेको छ कि छैन अब भन्ने कुरो यसबाट थाहा हुन्छ। समग्रमा यसको अर्थ अब के हुने भयो त भन्दाखेरि सामान्य अर्थ लिँदाखेरि बाह्य वृत्ति, आभ्यन्तर वृत्ति र स्तम्भ वृत्ति प्राणायामका देश प्राणायामलाई देश, काल र सङ्ख्याको आधारमा दीर्घ सूक्ष्म भनेर थाहा पाउन सकिन्छ। दीर्घ र सूक्ष्म भएको छन् कि छैनन्, हुँदै गरेका छन् कि छैनन् भन्ने कुरो थाहा पाउन सकिन्छ। प्राणायामबाट तत्त्वबोध हुन्छ। तत्त्वबोधबाट चाहिँ सृष्टिका सम्पूर्ण रहस्यहरूको जानकारी हुन्छ, त्यसपछि मुक्ति प्राप्त हुन्छ भन्ने एउटा कुरो छ। अर्को कुरो श्वास प्रश्वास रोक्नु मात्र प्राणायाम होइन। अब स्वाभाविक रूपमा कुनै श्वास वा प्रश्वास आफसे आफ रोकिन्छ भने त्यो चाहिँ प्राणायाम हो भन्ने कुरो पनि बुझ्नु पर्यो। प्राणायामलाई क्रिया भनेर भन्न सकिँदैन, यो उपलब्धि हुन्। क्रियाको अभ्यास तीन प्रकारले हुन्छ, देश, काल र सङ्ख्याले। देशकाल र सङ्ख्याले जुन क्रियाको अभ्यास हुन्छ त्यो अभ्यासको अन्तमा निस्कने उपलब्धि प्रोडक्ट भनेको चाहिँ के हो त प्राणायाम हो भन्ने कुरो बुझ्नु पर्यो। अब देश काल र सङ्ख्याबाट कसरी चाहिँ परीक्षण गरिन्छ भन्ने कुरो, कति गन्दासम्म रेचक, पूरक वा कुम्भक गर्न सक्छ। गन्तीको सीमा बढ्दै जान्छ। लामो समयसम्म साधना गरेपछि स्वाभाविक रूपमा के हुन्छ, पूरक सिद्ध हुन्छ, रेचक सिद्ध हुन्छ र कुम्भक पनि सिद्ध हुन्छ। यसरी सिद्ध भएको प्राणायामलाई अभ्यासद्वारा सिद्ध प्राणायाम भनेर भनिन्छ। यी अभ्यास सिद्ध प्राणायामहरू तीन प्रकारका छन्। एउटा बाह्य वृत्ति, अर्को चाहिँ आभ्यन्तर वृत्ति र अर्को चाहिँ स्तम्भ वृत्ति। बाह्य वृत्ति भनेको के हो भन्दाखेरि यसलाई रेचक भनेको भित्रबाट बाहिर सास फाल्नु गरेर, रेचक गरेर सासलाई रोकिदिनु, सासको स्वाभाविक गतिलाई रोकिदिनुलाई के भनिन्छ? बाह्य वृत्ति भनिन्छ। यो बाह्य वृत्तिलाई बाह्य कुम्भक, बाह्य प्राणायाम पनि भनिन्छ। अर्को कुरा चाहिँ यो सहित कुम्भक पनि हो भन्ने कुरो बुझ्नु पर्यो। आभ्यन्तर वृत्तिमा के हुन्छ? बाहिरको सास भित्र पठाइन्छ, भित्र तानिन्छ र भित्रै रोकिन्छ। अब आभ्यन्तर वृत्ति पनि के हो त भन्दा पूरक हो, अनि सहित पूरक हो, सहित कुम्भक हो। यो त्यसपछि स्तम्भ वृत्ति भनेको त्यसमा रेचक पनि हुँदैन, पूरक पनि हुँदैन। तेस्रो चाहिँ स्तम्भ वृत्ति, रेचक पनि हुँदैन, पूरक पनि हुँदैन। हुन्छ के भन्दाखेरि सिद्ध महात्माहरूले श्वास प्रश्वास जहाँ जुन अवस्थामा छ त्यही अवस्थामा टक्क एक्कासी रोकिदिन्छन्। त्यसरी रोक्नु नै के हो त? स्तम्भ वृत्ति हो। खाँबो रोकिए नै गाडे नै ट्याक्क रोकिदिइहाल्ने, यो के हो? स्तम्भ वृत्ति चाहिँ केवल वृत्ति हो, यो चाहिँ सहित वृत्ति होइन। वृत्तिलाई, प्राणायामलाई विभाजन गर्ने क्रममा एउटा त्यो केवल र सहित भनेर छुट्याउने हो भनेदेखि केवल वृत्तिमा कुम्भक जुन रेचक र पूरक बिनाको कुम्भक हुन्छ त्यो हो, र सहित वृत्तिमा रेचक र पूरक भन्ने दुईटा पर्दछन्। अब यी वृत्तिहरूलाई देश, काल र सङ्ख्याद्वारा परीक्षण गर्न सकिन्छ भनेपछि देश अथवा ठाउँको आधारमा कसरी परीक्षण गर्न सकिन्छ त भन्दाखेरि बाह्यवृत्तिको ठाउँ भनेको नाकसम्म हो। नाकदेखि अझ बाहिरसम्म, टाढा, नाकभन्दा बाहिर 12 अङ्गुल टाढासम्म राखेको कपासलाई नाकबाट सास गएको सासले हल्लाउँछ भने त्यो चाहिँ के भयो त? त्यति भएपछि प्राणायाम दीर्घ पनि हुन्छ, सूक्ष्म पनि हुन्छ भन्ने चाहिँ मान्यता छ। त्यस्तै आभ्यन्तर वृत्तिको ठाउँ नाकदेखि के अरे शिरसम्म, शिरदेखि पैतलासम्म शरीरका सबै कुना कुनामा हुन्छ। पैतला र शिरसम्म सास पुग्ने गरी जसले पूरक गर्न सक्छ त्यसको प्राणायाम चाहिँ दीर्घ र सूक्ष्म हुन्छ भन्ने मान्यता छ। यो यस तरिकाबाट चाहिँ ठाउँको आधारमा के गरिन्छ, सास चाहिँ दीर्घ र सूक्ष्म भएको छ कि छैन, अर्थात् पर्फेक्ट प्राणायाम हुन सकेको छ कि छैन भन्ने कुराको जाँच गरिन्छ। त्यस्तै कुम्भक मात्र गर्दा यसलाई चाहिँ नाभि चक्रमा केन्द्रित गरिन्छ। रेचक बिनाको, पूरक बिनाको जुन केवल कुम्भक हुन्छ, केवल कुम्भक, त्यो गर्दाखेरि चाहिँ नाभि चक्रमा सासलाई केन्द्रित गरिन्छ। त्यो गर्न सक्यो भने दीर्घ र सूक्ष्म हुन सक्यो, नत्र भएन। अर्को छ काल वा समयद्वारा परीक्षण गर्ने भनेको के हुन्छ भने प्राणायाम गर्दा कति समय लाग्छ। एउटा प्राणायाम गर्दाखेरि, एक चक्र प्राणायाम गर्दाखेरि श्वास प्रश्वासका कतिवटा चाहिँ चक्र पुरा हुन सक्थे भन्ने आधारमा चाहिँ कालको आधारमा नापिन्छ। जस्तै एउटा सास भित्र लिएर रोकेर छोड्दासम्मको यो एक चक्रमा स्वाभाविक रूपमा हुन दिएको भए कतिवटा श्वास र प्रश्वास हुन्थे। श्वास भनेको भित्र लिने, प्रश्वास भनेको बाहिर फाल्ने। कतिवटा श्वास र प्रश्वास हुन्थे भन्ने कुरा काउन्ट गरिन्छ। त्यसमा कम्तीमा 12वटा श्वास र प्रश्वास हुन सक्यो भनेदेखि त्यो सूक्ष्म र दीर्घ र सूक्ष्म हुन सक्छ प्राणायाम। जस्तै नयाँ साधकहरूले के गर्दछन्, 1:1, 1:1 को रेसियोमा चाहिँ रेचक र पूरक गर्छन्। तर अलिकता सिद्ध अभ्यस्त साधकहरूले के गर्दछन्, 1 4 2 को उसमा गर्दछन्, सोभन्दा बढी पनि गर्दछन्। यो एक प्राणायामको समय वा त्यस समयमा लिन सकिने श्वास प्रश्वासको जुन सङ्ख्या हो त्यो सङ्ख्यालाई के भनिन्छ, उद्घात भनेर भनिन्छ। जस्तै 12वटा श्वास प्रश्वासको एउटा उद्घात मान्ने चलन छ, त्यो पहिलो उद्घात भयो। त्यस्तै 12 देखि 24 सम्मको भयो, 24 भन्दा माथिको 36 सम्मको भयो भने त्यो चाहिँ दोस्रो उद्घात भयो। अनि त्यसपछि 36 भन्दा माथिको चाहिँ त्यो तेस्रो उद्घात भयो। अब पहिलो उद्घात 12वटासम्म श्वास प्रश्वासको समयसम्म प्राणायाम गर्न सक्नेलाई मृदु भनिन्छ। अनि त्यसपछि 24 भन्दा माथि गर्न सक्नेलाई मध्य भनिन्छ र 36 भन्दा माथि गर्न सक्नेलाई उत्तम भनेर मानिन्छ। समग्रमा हामीले बुझ्नु के पर्यो भन्दाखेरि न्यूनतम 12 श्वास प्रश्वासदेखि लिएर 36 वा सोभन्दा माथिको सङ्ख्यामा श्वास प्रश्वास हुने जुन समय हो त्यो समयसम्म लगातार प्राणायाम गर्न सक्यो, बाह्यवृत्ति, स्तम्भवृत्ति वा चाहिँ आभ्यन्तर वृत्ति गर्न सक्यो भने त्यो प्राणायाम दीर्घ पनि हुन्छ, सूक्ष्म पनि हुन्छ भन्ने मान्यतालाई हामीले बुझ्नु पर्यो। अब सङ्ख्याको आधारमा गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा प्राणायाम कालमा कतिवटा स्वाभाविक श्वास प्रश्वास लिन सकिन्छ त्यसको आधारमा जाँच्ने काम चाहिँ 12वटा श्वास प्रश्वासको समयमा गरियो भनेदेखि त्यो पहिलो दीर्घ सूक्ष्म भयो। 12 देखि 23 सम्म पहिलो चरण, अनि 24 देखि 35 सम्म दोस्रो उद्घात, अनि त्यसपछि 36 देखि लिएर माथिको तेस्रो उद्घात भन्यो। यसरी पहिलो, दोस्रो, तेस्रो तिनवटै उद्घातमा 12वटा श्वास प्रश्वासमा पहिलो, 24वटा श्वास प्रश्वासमा दोस्रो, 36वटा श्वास प्रश्वासमा तेस्रो, यस किसिमको श्वास प्रश्वासहरू गर्न सकिन्छ भनेदेखि दीर्घ सूक्ष्म हुन्छ भनेर भनिएको छ। यस किसिमले उच्च 36 श्वास प्रश्वाससम्म चाहिँ प्राणायाम गर्न सक्नेहरू अथवा 12 वा सोभन्दा माथि 36 वा सोभन्दा माथि 12 देखि 36 वा सोभन्दा माथिसम्म गर्न सक्ने जुन प्राणायाम छन् ती प्राणायामहरू दीर्घ सूक्ष्म हुन सक्छन्। यी उच्च स्तरका प्राणायाम हुन् भनेर बुझ्नु पर्यो। अब बाह्य प्राणायाम भनेको के हो भनेदेखि बाह्य प्राणायाममा पहिले सजिलो आसनमा बस्नु पर्यो, त्यसपछि मान्छेले आफ्नो चाहिँ जीवनको प्रयोजन बुझ्नु पर्यो, त्यसपछि चाहिँ अनावश्यक वृत्तिहरूलाई दिमागबाट हटाइदिनु पर्यो, अनि त्यसपछि के गर्नु पर्यो, लामो सास बाहिर फालेर अनि त्यो सासलाई बाहिरै रोकिदिनु पर्यो।
सास बाहिर फाल्दाखेरि चाहिँ के गर्ने, मलद्वारलाई भित्र तान्ने, उड्डयन भागलाई भित्र तान्ने, जालन्धरलाई पनि यहाँ कण्ठकूपमा लगेर चिउँडो राखेर चाहिँ बन्द गर्ने, यसरी त्रिबन्ध लगाउने अर्थात् महाबन्ध लगाउने। महाबन्धको अवस्थामा बस्ने। जब छटपटी हुन्छ, रोक्न सकिँदैन, त्यसपछि चट्ट मूल बन्ध पनि खोल्ने, उड्डयन बन्ध पनि खोल्ने, जालन्धर बन्ध पनि खोल्ने र अन्तमा नाकबाट मध्यम गतिमा सास भित्र लिने। यो एउटा चक्र पुरा भयो। त्यसपछि त्यो अर्को चक्र सुरु गर्ने, फेरि अर्को चक्र सुरु गर्ने गरेर न्यूनतम 3 पटक गर्नु पर्यो र अधिकतम 21 पटक बाह्य प्राणायाम गर्नु पर्यो दैनिक। यो विधि तरिका हो बाह्य प्राणायामको, हैन। अब बाह्य प्राणायामको समय कति घटाउने बढाउने भन्ने सम्बन्धमा चाहिँ केही अवस्थाहरूमा ख्याल गर्नुपर्छ। बलावस्था भनेको छ एउटा, कतिको बल साधक चाहिँ कति बलशाली छ, साधकको अवस्था कस्तो छ, बालक छ कि वृद्ध छ कि युवा छ कि, त्यो हेर्नुपर्छ। उनीहरूको अवस्था अनुसार चाहिँ प्राणायाम घटी वा बढी गराउनु पर्ने हुन्छ। त्यस्तै गरेर भोजन चाहिँ पौष्टिक छ कि सामान्य छ, पौष्टिक निकै छ भने त्यसमा प्राणायाम धेरै गराउनु पर्दछ। ऋतु, अब चिसो ऋतु छ भनेदेखि धेरै प्राणायाम गर्नुपर्दछ। अब वर्षा ऋतु छ भने मध्यम गरे भयो, गर्मी ऋतु छ भने थोरै प्राणायाम गरे पनि पुग्यो। यी कुराहरू ख्याल गर्नु। अर्को अनुभवलाई पनि एउटा आधार मानिएको छ। अब एक्कासी मुख सुक्यो, कपाल भारी भएर गयो, शरीर थाक्यो, काम्न थाल्यो भनेदेखि त्यति बेला चाहिँ प्राणायाम नगरेर बस्नुपर्ने हुन्छ। त्यस्तै आभ्यन्तर प्राणायाम पनि छ अर्को। आभ्यन्तर प्राणायाममा के हुन्छ त भन्दाखेरि पहिले सासलाई थिर र सुखासनमा बस्नु पर्यो। त्यसपछि भित्र भएको सासलाई पहिले बाहिर फालेर भित्र पुरा खाली गर्नु पर्यो। अनि एकदम बलपूर्वक बाहिरको सास भित्र तान्नु पर्यो, फोक्सोमा पुग्ने गरी जोडसित तानिसकेपछि त्यहाँबाट जालन्धर बन्द गर्ने र उड्डयन बन्द गरेर बस्ने। यसमा चाहिँ मलद्वार तान्नु पर्दैन, मूल बन्द गर्नु पर्दैन। अब खानापछि वा दुध जस्ता गरिष्ठ पेय पदार्थ पिएपछि यस्ता प्राणायाम गर्नु हुँदैन। प्राणायाम गराउने शिक्षक एकदम दक्ष हुनुपर्छ। अत्यन्त रोगीले यस्ता प्राणायाम गर्नु हुँदैन। न्यूनतम 3 पटक र अधिकतम 21 पटकसम्म गर्नुपर्छ। जपका साथ प्राणायाम गर्नुपर्दछ। अब प्राणायाम मन्त्र जप गर्ने अथवा चाहिँ प्रणव जप गर्ने त्यो आफै निर्णय गर्ने कुरो हो। शुद्ध हावा भएको ठाउँमा बसेर प्राणायाम गर्नुपर्ने हुन्छ। यस्ता यस्ता कुराहरू छन्। अब योगी याज्ञवल्क्यमा के भनिएको छ भने प्राणापान समायोग प्राणायाम इतिरित प्राणायाम स्त्रिधा प्रोक्तो रेचपूरक कुम्भक। प्राण र अपानको संयोग नै प्राणायाम हो। यो रेचक, पूरक र कुम्भक गरेर 3 प्रकारको हुन्छ भनेर यसमा भनियो। अर्को त्यसैको अर्को श्लोक वर्णत्रयात्मका हेते रेचक पूरक कुम्भका स एष प्रणव प्रोक्त प्राणायामस्य तन्मय। तीनवटा वर्ण मिलेर यी तीनवटा चाहिँ प्राणायाम बनेका छन्। जस्तै रेचक, पूरक, कुम्भक, तीन तीनवटा मिलेर बनेका छन्। अब यिनमा चाहिँ के हुन्छ, प्रणवको जप गरिन्छ साथसाथमा र प्राणायाम के हुन्छ त तन्मय हुन्छ। प्रणवमय भएर चाहिँ प्राणायाम गरिरहेको हुन्छ।
अर्को मार्कण्डेय पुराण 39 अध्यायको 15 श्लोकमा के भन्छ? निमेषोन्मेषणे मात्रा कालो लघ्वक्षरस्तथा प्राणायामस्य संख्यार्थम स्मृतो द्वादश मात्रिक। निमेष भनेको आँखा झिम्काउने, उन्मेष भनेको आँखा खोल्ने। त्यसमा जति समय लाग्छ त्यसलाई चाहिँ के भनिन्छ? आँखा खोल्न लाग्ने समयलाई मात्रा, आँखा झिम्काउन लाग्ने समयलाई मात्रा अथवा लघु वर्णको उच्चारण गर्दा लाग्ने समयलाई मात्रा भनेर भनिन्छ। त्यस्तै मात्राहरू द्वादश पुग्यो भने के हुन्छ त? बल्ल त्यो द्वादश मात्रा उच्चारण गर्ने बेला समयसम्म प्राणायाम गर्न सक्यो भने बल्ल त्यो प्राणायाम के हुन्छ? दीर्घ र सूक्ष्म हुन सक्छ भन्ने कुरो यहाँ बुझाइएको छ। अर्को कूर्म पुराणको 11 अध्यायको 32 नम्बर श्लोक छ। यसमा के भन्छ भने मात्रा द्वादशको मन्दस चतुर्विंशति मात्रक मध्यम प्राण संरोध षट्त्रिंशत् मातृकोत्तम। द्वादश मात्रासम्मको यदि प्राणायाम छ भने त्यसलाई मन्द भनिन्छ। 24 मात्रासम्मको चाहिँ प्राणायाम छ भने त्यसलाई चाहिँ मध्यम भनिन्छ र 36 मात्रासम्मको प्राणायाम छ भने त्यसलाई उत्तम मानिन्छ भनेको। घेरण्ड संहिता 5 अध्याय 46 र 47 दुईटा श्लोक छन्। तिनले के भन्छन् भन्दा सहित सूर्य भेदश्च उज्जाई शीतली तथा भस्त्रिका भ्रामरी मूर्छा केवली चाष्ट कुम्भका। सहित नाम गरेको कुम्भक, सूर्यभेद नाम गरेको सूर्यभेदी कुम्भक अथवा चन्द्रभेदी कुम्भक, उज्जाई कुम्भक, शीतली कुम्भक, भस्त्रिका कुम्भक, भ्रामरी कुम्भक, मूर्छा कुम्भक, केवली कुम्भक, यी सबै कुम्भकहरू 8 प्रकारका छन् भनेर भनियो। सहितो दुई विध प्रोक्त। सहित भन्ने कुम्भक चाहिँ दुई प्रकारको छ। एउटा सगर्भ निगर्भक, सगर्भो बीज मुच्चार्य निगर्भो बीज वर्जित। सगर्भ र निगर्भ गरेर दुईटा हुन्छन् सहित कुम्भक। त्यसमा सगर्भ भनेको चाहिँ बीज मन्त्र सहित उच्चारण गर्ने, मानसिक रूपमा बीज मन्त्र जप गर्दै गर्ने। अर्को चाहिँ बीज मन्त्र नगरिकन त्यत्तिकै जप गर्ने, दुई किसिमको हुन्छ भनेर भनियो। अर्को गीताको 4 अध्यायको 9 नम्बर श्लोकमा के भनियो भन्दाखेरि अपाने जुवती प्राणम प्राणे पानम तथा परे प्राणायाम गतिरुद्ध प्राणायाम परायण। अब अपान भनेको मुखभित्रको वायु, प्राण भनेको मुख बाहिरको वायु, वातावरणको वायु। अपाने जुहोती प्राणम, कसैले के गर्दछन्? प्राणलाई लगेर अपानमा मिसाउँछन्, अर्थात् पूरक प्राणायाम गर्छन्। कसैले के गर्दछन् भन्दाखेरि अपानलाई नै लगेर प्राणमा मिसाइदिन्छन्, अर्थात् बाह्य प्राणायाम, रेचक प्राणायाम गर्दछन्। तर जो प्राणायाम परायण भनेको प्राणायाममा सफल सिद्ध जो जो छन् कुशल, उनीहरूले के गर्दछन्? त्यो पूरक पनि गर्दैनन्, रेचक पनि गर्दैनन्, एकैचोटि एक्कासी चाहिँ सासलाई कुम्भकमा रोकिदिन्छन्। त्यो चाहिँ के हो त भन्दा सर्वोत्तम प्राणायाम हो, जसले मुक्तिमा सघाउँछ। विष्णु पुराणको 6 अध्याय 7औं कण्डिकाको 41 र 6 कण्डिकाको 7औं अध्यायको 41 र 74 श्लोक। परस्परेण विभवम, एकले अर्कालाई निरोध गर्ने, निषेध गर्ने। प्राणापानौ यथा निलौ, वायुहरू प्राण र अपान नाम गरेका, अर्थात् मनुष्यको शरीरभन्दा बाहिरको प्राण, मनुष्यको शरीरभन्दा भित्र रहेको अपान, ती दुवैको जब मेल हुन्छ एक ठाउँमा, त्यसपछि के हुन्छ, सद्विधानेन, सद्गुरुले बताएको विधि अनुसार जसले यो गर्दछ त्यहाँबाट के हुन्छ, उसको प्राण र अपानको चाहिँ जुन संयम हुन्छ, अर्थात् पूरक र रेचकको जुन संयम हुन्छ, समझदारी मेल हुन्छ एक प्रकारको चाहिँ, त्यहाँ तिमी यहाँभन्दा यता नआउने, म यहाँभन्दा उता नजाने भन्ने किसिमको, त्यसबाट के हुन्छ त त्यहाँ आफसे आप तेस्रो किसिमको प्राणायाम तयार हुन्छ, त्यसको नाम हो कुम्भक। रेचक र पूरकको बिचमा अलिकता अनायास रूपमा कुम्भक पनि रहन्छ भने अब त्यसलाई उद्देश्य राखेर प्रष्ट कुम्भक नै गर्छु भनेर गर्दाखेरि अझ झन् लामो हुन सक्छ। यावद् बद्धो मरुद्देहे यावच्चेतो निराश्रयं यावत् दृष्टिर्भुवोर्मध्ये तावत् कालभयं कुत। जबसम्म शरीरभित्र सास रोकेर राखिएको छ, जबसम्म मनलाई अब स्वच्छ शान्त र अबाधित रूपमा राखिएको छ, जबसम्म यो आज्ञा चक्रमा दुईटा आँखी भौँको बिचको भाग भ्रू, आँखी भ्रूमा चाहिँ ध्यान केन्द्रित हाम्रो हुन्छ, आँखा दृष्टि त्यहाँ परिराखेको हुन्छ, हाम्रो ध्यान केन्द्रित हुन्छ, तबसम्म कालको भय मान्नु पर्दैन, डराउनु पर्दैन, कालले केही गर्न सक्दैन भनेको छ। स्कन्द पुराणको खण्ड 4 काशी खण्डमा अध्याय 41 को 82 नम्बर श्लोकमा के भनिएको छ भन्दाखेरि षट्त्रिंशदङ्गुलो हंस प्रयाणं कुरुते बहि सभ्यापसभ्य मार्गेण प्रयाणात् प्राण उच्यते। 36 अङ्गुल टाढासम्म यो नाक वा मुखबाट निक्लेको सास चाहिँ 36 अङ्गुल टाढासम्म पुग्दछ, त्यहाँसम्म प्रयाण गर्दछ, घुम्दछ। त्यसकारण सभ्य र अपसभ्य, सभ्य भनेको दाहिने, अपसभ्य भनेको देब्रे मार्गबाट सासभित्र र बाहिर गर्दछ। यसरी यो प्रयाण गरिरहने हुनाले यसलाई प्राण भनिएको भनेर यसरी विभिन्न शास्त्रहरूमा प्राणका बारेमा चर्चा गरिएको छ। त्यही प्राणको चर्चा चाहिँ यहाँ महर्षि पतञ्जलिले गर्नुभयो यस सूत्रमा। बाँकी थप प्राणायामहरूको व्याख्या अर्को सूत्रमा गरिनेछ। आजलाई यति। ओम।